दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, म आज फेरि यो टियु ग्राउन्डको अपडेट दिनको लागि यहाँहरूमा आज उपस्थित भइसकेको छु। यतिखेर म 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको अगाडि बसेर यहाँहरूलाई प्रत्यक्ष जानकारी दिइरहेको छु। यहाँको कामको बारेमा चाहिँ विस्तृत रूपमा देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ तल्लो लेभलमा काम भइसकेको छ भने माथिल्लो लेभलमा चाहिँ फ्रेमिङहरू फर्माहरू राख्ने काम भइरहेको छ र ढलानको लागि तयारी अवस्थामा राखिएको छ। र अर्को कुरा, आज चाहिँ यहाँ भिआइपी प्याराफिटमा चाहिँ ढलान सम्पन्न गर्नको लागि काम भइरहेको छ र म यहाँहरूलाई चाहिँ अब त्यतैतर्फ लिएर जान चाहन्छु। दर्शकवृन्द, यहाँबाट एकचोटि देखाउन चाहे सरस्वती यहाँको समग्र अवस्था। यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको भाग हो भने यो जुन समग्र रूपमा चाहिँ ग्राउन्ड हुँदै म फेरि भिआइपी प्याराफिटमा पुऱ्याउँछु यहाँहरूलाई। यो चाहिँ भिआइपी प्याराफिटमा अहिले ढलानको काम सम्पन्न गर्नको लागि चाहिँ एक भाग मात्र बाँकी थियो त्यहाँ ढलानको, त्यो चाहिँ आज सम्पन्न हुन लागिरहेको छ। दर्शकवृन्द, मैले यहाँहरूलाई जुम गरेर देखाइरहेको छु र म त्यता पनि जानेछु यहाँलाई देखाउनको लागि। अहिले चाहिँ म यो 60,000 स्क्वायर फिटमा फैलिएको कर्नरमा भएको हुनाले यहाँलाई मैले जुम गरेर देखाइरहेको छु। यो मैले यहाँलाई देखाइरहेको छु टियु क्रिकेट ग्राउन्डको चाहिँ अहिलेको प्रगति, कामको प्रगति विवरण चाहिँ यस्तो रहेको छ। यो तरिकाले चाहिँ काम भइरहेको छ यहाँ। र यो सवालमा चाहिँ मैले भन्नुपर्दा जमिन मुनिको काम चाहिँ यहाँ लगभग सकिसकेको जानकारी मैले पाएको छु। र पानीले नरोक्ने हो भने अबको 10 दिनभित्र कास्टिङका कामहरू चाहिँ सबै सकिने यहाँका चाहिँ यो जुन जिम्मा पाउनु भएको छ त्यो कम्पनीको चाहिँ प्रमुखले मलाई बताउनु भएको छ। दर्शकवृन्द, रेलिङका कामहरू पनि स्याम्पलिङ भइसकेको छ। हिजो मात्र रेलिङको काम स्याम्पलिङ भएको थियो, मैले यहाँलाई हिजो देखाएको थिएँ त्यो कुरा पनि। र आरएमसीबाट चाहिँ कन्क्रिटहरू लिएर यहाँ काम भइरहेको हुँदाखेरि सामानको चाहिँ क्वालिटीमा कुनै पनि कम्प्रोमाइज नहुने र त्यसको लागि शङ्का गर्नु नपर्ने अवस्था रहेको कुरा मैले बुझेको छु। रेलिङदेखि कुर्सीसम्म गुणस्तरकामा ढुक्क हुन भए हुन्छ भनेर चाहिँ हामीलाई कम्पनीका प्रमुखले बताउनु भएको छ र यो कुरा मैले यहाँहरूलाई दर्शकबिनहरूलाई, हाम्रा दर्शकबिनहरूलाई चाहिँ जानकारी गराएँ। दर्शकबिन, यो जुन 60,000 र 23,000 स्क्वायर फिट गरी टोटल चाहिँ हाम्रो 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको हो भने 6वटा फ्लोर लाइट यहाँ बनिरहेको छ। र जुन 60,000 10,000 दर्शक क्षमतामा जुन भिआइपी प्याराफिट भनिएको छ, भिआइपी प्याराफिटमा चाहिँ तपाईँको 3,000 दर्शक क्षमताको रहेको छ भने अर्को 7,000 दर्शक क्षमता चाहिँ यो पश्चिमपट्टिको चाहिँ मैले अहिले देखाइरहेको प्याराफिटमा रहेको छ। दर्शकवृन्द, यहाँको चाहिँ बाहिरी अवस्था यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई देखाइरहेको छु। बाहिरी अवस्था चाहिँ यस्तो रहेको छ। यहाँ बाहिर पनि तयारी सामग्रीहरू तयार गरिँदैछ भने तल्लोपट्टि चाहिँ काम भइरहेको छ। दर्शकवृन्द, हिँड्ने आवजावत गर्ने बाटो चाहिँ यो अवस्थामा रहेको छ। यहाँहरूलाई देखाइरहेको छु प्रोटेक्सन पाइलिङको लागि चाहिँ रडको रिङहरू यो तरिकाले राखिएको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ निकै मजबुत तरिकाले राखिएको छ। हामीले यो काममा ढिलाइ भएको कुराहरू उठाइरहँदाखेरि यहाँ काम जुन तरिकाले मजबुतीको साथ हुनुपर्ने हो त्यो चाहिँ हामीले पाएका छौँ। दर्शकवृन्द, काममा ढिलाइ भनेको त नेपालको काम त्यही नै हो। सरकारले चाहिँ ठेक्का टेन्डर आह्वान गर्दाखेरि नै अलिकति बर्खाको टाइम पारेर चाहिँ गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ काम समयमा सम्पन्न हुनको लागि निकै कठिन नै हुन्छ दर्शकवृन्द, त्यो पनि भएको हो दर्शकवृन्द। र त्यसले गर्दाखेरि अब भन्न त हामीलाई यहाँ कम्पनीका चाहिँ प्रमुखले चाहिँ हामीलाई 15 दिनभित्र हामी कम्प्लिट रूपमा चाहिँ बाह्य जुन वातावरण छ त्यसलाई चाहिँ हामी नसकौँ होला, तर भित्रपट्टि इन्टरनली जुन चेयरदेखि लिएर छ अरू कुराहरू चाहिँ हामी पुरा गर्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ हामीले वेट गर्नै पर्ने हुन्छ दर्शकवृन्द। दर्शकवृन्द, मैले यहाँलाई यो देखाइरहेको छु जुन यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको तल्लो भाग हो। यो जुन प्याराफिटलाई चाहिँ 6 भागमा विभाजन गरेर काम थालिएको छ र माथिल्लो 3 भाग र तल्लो 3 भाग, र यो जो तल्लो भागको अन्तिम ब्लक जुन छ त्यसमा चाहिँ अहिले ढलानको लागि रिङहरू राख्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। र माथिल्लो भागमा चाहिँ अब एउटा खाका तयार गरिएको छ र यो तरिकाले चाहिँ यहाँ उठाइन्छ, प्याराफिट उठाइन्छ भनेर चाहिँ यो तरिकाले काम अघि बढाइएको छ। यहाँले देख्न सक्नुहुन्छ यो अन्तिम भाग ब्लक जुन छ यो तल्लो लेभलको चाहिँ अन्तिम ब्लक चाहिँ यो तरिकाले ढलानको लागि चाहिँ तयार गरिएको छ। दर्शकवृन्द, यतिखेर म भिआइपी प्याराफिटतर्फ चाहिँ यहाँलाई लिएर गइरहेको छु र यहाँ चाहिँ अहिले जुन मैले यहाँलाई हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटलाई चाहिँ दुई भागमा विभाजन गरेर काम सुरु गरिएको थियो र एक भाग चाहिँ एक हप्ता अगाडि नै ढलान सम्पन्न भइकन यो फर्माहरू यहाँबाट निकालिएको थियो भने अर्को भाग जुन अर्को भागको चाहिँ माथिल्लो ब्लक एक ब्लक बाँकी थियो ढलान गर्नको लागि, त्यहाँ चाहिँ अहिले धमाधम ढलान भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो जुन एक भाग मात्रै जुन बाँकी थियो ढलान गर्नको लागि त्यसमा चाहिँ अहिले ढलानको काम भइरहेको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँहरूलाई यो जुन भिआइपी प्याराफिटको चाहिँ साइडबाट प्रत्यक्ष रूपमा देखाइरहेको छु र भिआइपी प्याराफिटलाई चाहिँ यो तरिकाले उठाइएको छ दर्शकबिन। यो जुन भिआइपी प्याराफिट भनेको छ यसमा चाहिँ 23,000 स्क्वायर फिटमा 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ र यसलाई तलबाट यो जमिनको ढाँचाले गर्दाखेरि तलबाट चाहिँ यो तरिकाले उठाइएको छ, पिलरहरू हालेर यो तरिकाले उठाइएको छ दर्शकबिन यो भिआइपी प्याराफिटलाई चाहिँ।
यो समग्र अवस्था मैले देखाइरहँदाखेरि अहिले यहाँ ढलानको काम तीव्र भइरहेको छ। तीव्र रूपमा चाहिँ भिआइपी प्याराफिटमा ढलानको काम चलिरहेको छ। दर्शक पनि मैले यहाँहरूलाई यही जानकारी गराइरहेको छु यतिखेर। र दर्शकबिन, हामीले यो जुन जिम्मा लिनुभएको छ, प्याराफिटको चाहिँ जुन जिम्मा लिनुभएको छ, त्यो सो कम्पनीका चाहिँ व्यक्तिलाई सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ कि यो पानी पर्दा पर्दै गरिएको ढलानमा केही समस्या हुनसक्छ, तर हामीले सिमेन्ट र सिमेन्टको घोला र बेडिङ जुन वेडिङ जुन हुन्छ नि, जोडिने जुन काम गर्दा गर्दै ढलान गर्दा गर्दै छोड्नुपर्ने हुन्छ, त्यो भाग छोड्दा फेरि पुनः ढलान गर्दाखेरि चाहिँ त्यो जोइनिङमा प्रब्लम हुनसक्छ। त्यसको लागि चाहिँ सिमेन्टको घोल र वेडिङ केमिकल चाहिँ राखेर काम गरिएको छ, जसले गर्दाखेरि चाहिँ त्यो छुटेको ठाउँमा पनि जोडिएको ठाउँमा पनि कुनै पनि समस्या नआओस् भन्नको लागि भन्ने हामीले जानकारी पाएका छौँ। र त्यसले गर्दाखेरि ढलानमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन र एकदम मजबुत तरिकाले चाहिँ हामीले काम गरिरहेका छौँ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ, असार मसान्तसम्म पानी परेको परै भयो भने त काम रोकिने सम्भावना रहन्छ, सर्ने सम्भावना रहन्छ। यदि पानी रोकियो भने चाहिँ हामी 15 दिनमा नै काम सम्पन्न गरेर दिनेछौँ। जुन अब भिआइपी प्याराफिट जुन मैले यहाँलाई देखाइरहेको छु, यो भागमा चाहिँ यो कम्पनीका चाहिँ भरत गिरीले चाहिँ हामीलाई यो कम्पनीका जुन एक व्यक्ति हुनुहुन्छ भरत गिरी जुन सञ्चालक मध्येको, उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। उहाँले चाहिँ यो भिआइपी प्याराफिट जुन अहिले ढलान भइरहेको छ यो भागमा चाहिँ 10 दिनभित्र कुर्सी फिट गरिसकिनेछ र जुन बाँकी भाग जुन पश्चिमतर्फ लगेको चाहिँ जुन 60,000 स्क्वायर फिटको भाग छ त्यो भागमा चाहिँ केही समय लाग्न सक्छ। त्यसमा पनि हामी तल्लो लेभलमा चाहिँ ढलान गरिसकेको हुनाले माथिल्लो लेभलमा ढलान बाँकी रहेको छ, त्यसलाई चाहिँ 15 दिनभित्र ढलान र के अरे चाहिँ तल्लो लेभलमा कुर्सी फिटिङ र माथिल्लो लेभलमा ढलान सँगसँगै लिएर गएर चाहिँ हामी 15 दिनभित्र चाहिँ यहाँलाई समग्र रूपमा चाहिँ पुरा रूपमा चाहिँ हामी कुर्सी जडान गरेर देखाउनेछौँ भन्नुभएको छ। यदि पानीले डिस्टर्ब गरेन, पानीले चाहिँ कामलाई रोकेन भने दर्शकवृन्द, कम्पनीका सञ्चालकको भनाइराख्न चाहन्छु, उहाँले चाहिँ यो पूर्वी क्षेत्रको ढलान जसलाई भिआइपी प्याराफिट भनिएको छ त्यहाँ अब 10 दिनभित्र कुर्सी फिट भइसक्छ र पश्चिमपट्टि चाहिँ असार मसान्तभित्र कुर्सी फिट भइसक्छ भनेर चाहिँ हामीलाई कम्पनीका भरत गिरीले जानकारी दिनुभएको छ भने उहाँले अर्को कुरा पनि के थप्नु भएको छ भने यदि काम सकिएन भने सार्वजनिक खरिद ऐनसँग सम्बन्धित भएकोले यदि काम गर्दा गर्दै काम सकिएन भने समय थप हुन्छ वा कामदारदाताको कमजोरीले सकिएन भने जरिवाना तिराउँछ सरकारले, जुन दैनिक रूपमा टोटल कन्ट्र्याक्टको 0.5% दरले हुन आउँछ, त्यसरी जरिवाना तिर्दै 200 दिनसम्म काम गर्न पाउने व्यवस्था रहेको पनि हामीलाई उहाँले जानकारी दिनुभएको छ। र उहाँले अरू थप्नु भएको छ कि त्यो मैदानमा जुन काम भइरहेको छ त्यो मैदानमा चाहिँ यो अवस्था आउँदैन, थप्नुपर्ने समय जरिवाना तिर्नुपर्ने अवस्था आउँदैन। हामी दोस्रो पटक जुन समय थपिएको थियो 2 महिना, त्यसमा चाहिँ हामी काम सम्पन्न गरेर देखाउँछौँ भन्नुभएको छ। हेरौँ दर्शकबिन, कम्पनीले भनेअनुसार काम सकिन्छ सकिँदैन त्यो त हामीले अब 15-20 दिनमा नै थाहा पाइहाल्नेछौँ, देखिहाल्नेछौँ। प्रत्यक्ष रूपमा हामी यहाँलाई जानकारी गराउनेछौँ यहाँको अवस्था, समग्र अवस्थाको बारेमा। यहाँले कुन रूपमा हेर्नुभएको छ, कुन रूपमा यहाँले आफ्नो मनन गर्नुभएको छ, आफ्ना भनाइहरू आफ्ना विचारहरू कुन तरिकाले चाहिँ भन्न चाहनुहुन्छ कमेन्ट बक्समा राख्नुहोला आफ्नो विचारलाई, हामी सम्बन्धित निकायमा पुर्याउने कोसिस गर्नेछौँ। र मैले अहिले पनि यहाँलाई देखाइरहेको छु यो चाहिँ ढलान भइरहेको छ अहिले भिआइपी प्याराफिटतर्फ चाहिँ यो ढलान भइरहेको भाग हो यो, जहाँ चाहिँ अहिले ढलान तीव्र रूपमा चाहिँ भइरहेको छ दर्शक पनि। यो भाग मैले यहाँलाई देखाउन चाहेँ। यो त्यो क्रिकेट मैदानलाई चाहिँ यो जो बनिरहेको क्रिकेट मैदान छ यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा पनि आइसक्नु भएको छ निरीक्षण गर्नको लागि भने खेलकुद युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी पनि आएर यहाँ निरीक्षण गरेर गइसक्नु भएको छ।
लाइक र कमेन्ट गर्नु, कृपया सकेसम्म गरिदिनु होला। र काम चाहिँ तीव्र गतिमा भइरहेको छ। यो पानीको कारणले गर्दाखेरि कामहरू केही ढिला कमी पनि भएको हो।
उहाँहरू दुवैजनाले चाहिँ समयमा काम सम्पन्न गर्नको लागि चाहिँ जसरी हुन्छ तपाईँले काम गर्नुहोस्, जुन तरिकाले अपनाएर हुन्छ असार मसान्तभित्र चाहिँ हामीलाई हस्तान्तरण गर्नु भनेर चाहिँ जिम्मा दिनुभएको छ र कम्पनीले सोही अनुसार चाहिँ काम गरिरहेको हामीले जानकारी पाएका छौँ।
पानीले गर्दाखेरि काम भएको हो साथीहरू। र साथीहरू, सम्पूर्ण मेरा युट्युब साथीहरूले एसके टेक्निक च्यानललाई लाइक गरिदिनु होला। आज 1000 लाइकको हराउँछ, सब्सक्राइब आउँदैछ।
र यो सहरी विकास मन्त्रालय अन्तर्गतको चाहिँ सहरी विकास मन्त्रालयका निर्देशकले चाहिँ बताउनु भएअनुसार चाहिँ अबको यो जुन असार मसान्तभित्र पनि काम सकिएन भने चाहिँ जरिवाना तिराउँछौँ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ।
सम्पूर्ण साथीहरू लाइक नगर्नु भएछ लाइक पनि गर्नु मन लगाएर
अब हामी बुझ्न सक्दैनौँ दर्शक पनि के हुन्छ, टेन्डर दुईचोटिसम्म पहिलो 3 महिनाको दिएको थियो, त्यसपछि 2 महिना थप गरियो, यो बिचमा काम सम्पन्न हुन्छ हुँदैन हामीले भनिहाल्ने पनि अरू अवस्था छैन। हामीले अहिले नै भनिहाल्न सक्ने अवस्था रहेन यसमा चाहिँ, किनकि काम गर्दै जाँदा फेरि ढिलासुस्ती हुनसक्छ, बर्खाको टाइम छ, टेन्डरै त्यही समयमा आयोजना गरिएको छ, दिएको छ भनिसकेपछि यसमा केही समस्या हुनसक्छ, ढिलासुस्ती हुनसक्छ, यसले गर्दा फेरि समय चाहिँ थप्नुपर्ने अवस्था आउन सक्छ दर्शकबिन। यसलाई चाहिँ अब हामीले कुन रूपमा लेख्ने, कुन रूपमा बुझ्ने, यसलाई कामदार कम्पनीको चाहिँ कमजोरी भन्ने कि यो बर्खाको चाहिँ पानीको डिस्टर्बेन्स भन्ने, यसलाई कुन रूपमा बुझ्ने, त्यो हामी आफ्नै बुझाइमा भर पर्ने कुरा भयो। र काम चाहिँ यहाँ तीव्र रूपमा चलिरहेको छ दर्शकबिन। दैनिक 300 जनाभन्दा बढी कामदारले चाहिँ धमाधम ढलानदेखि लिएर कुर्सी फिटिङका चाहिँ जुन कुर्सी फिट गर्नको लागि बनाइएको जुन आधार हुन्छ नि, त्यो यो बनिसकेको छ दर्शकबिन। यहाँलाई मैले बताउन चाहेँ जुन लेआउट र फ्रेमका जुन काम हुन्छ नि कुर्सी जडानको लागि, त्यो काम चाहिँ धमाधम भइरहेको छ। जुन म यहाँलाई जुम गरेर देखाउँछु, यो जुन यो बिल्डिङमा जुन छ यहाँले पहेँलो देख्नु भएको छ नि, त्यहाँ चाहिँ कुर्सी फिटिङको लेआउटको र फ्रेम बनाउने काम भइरहेको छ र कुर्सी पनि त्यहीँ स्टोर गरेर राखेको छ भने सँगसँगै यही बिल्डिङको भित्र चाहिँ फ्रेम बनाउने काम, लेआउट र फ्रेम बनाउने काम पनि भइरहेको छ कुर्सीको दर्शकहरू। यो चाहिँ कङ्क्रिट मिक्सिङ मेसिन हो। यो मेसिनबाट चाहिँ कङ्क्रिट मिक्स गरेर चाहिँ यो भिआइपी प्याराफिट सेटतर्फ चाहिँ सेट गरिएको छ, लिएर गइएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो भयो, यो तरिकाले लिएर गइएको छ भने यो तरिकाले चाहिँ यो मेसिन मार्फत चाहिँ यो मेसिनको थ्रु चाहिँ कङ्क्रिटलाई भिआइपी प्याराफिटमा चाहिँ ढलानको लागि उतार्ने काम भएको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। भिआइपी प्याराफिटको पछाडिको भाग हो दर्शकबिन। यो भागमा चाहिँ यो तरिकाले उठाइएको छ, निकै मजबुत तरिकाले पछाडिबाट उठाइएको छ। यो जमिनको संरचनाले गर्दाखेरि तलबाट पिलर हालेर नै उठाउनु पर्ने अवस्था छ र त्यही अनुसार पिलर हालेर उठाइएको छ। माथि चाहिँ ढलानको काम भइरहेको छ, मैले यहाँलाई देखिरहेको छु। अन्तिम ढलान, यो भिआइपी प्याराफिटको चाहिँ अन्तिम ढलान भइरहेको छ दर्शकबिन। यहाँ दर्शकबिन मैले यहाँलाई देखाइरहेको छु, यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको तल्लो लेभलको चाहिँ अन्तिम ब्लक हो दर्शकबिन। यो ब्लकमा चाहिँ ढलानको काम बाँकी रहेको छ भने अन्य यो तल्लो लेभलको चाहिँ अन्य भागमा अन्य ब्लकमा चाहिँ ढलानको काम सम्पन्न भइसकेको छ। यो व्हाइट जुन सेतो देख्नुभएको छ यो सबै भनेको चाहिँ ढलान भइसकेको भाग हो भने यो जुन रिङहरू देख्नुभएको छ यहाँको चाहिँ तयारी जुन रिङ राखिएको छ, कामदारहरू काम गरिरहनु भएको छ, यो चाहिँ यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ तल्लो लेभलको अन्तिम ब्लक हो दर्शकबिन। यो ब्लक सकिसकेपछि तल्लो लेभलको काम सकिनेछ र माथिल्लो लेभलमा चाहिँ ढलान तीव्र रूपमा सुरु हुनेछ। तल्लो लेभलमा चाहिँ ढलान सम्पन्न हुने बित्तिकै चेयर पनि सँगसँगै जडान गर्ने र माथिल्लो लेभलमा चाहिँ ढलानको काम सँगसँगै लाने भनेर चाहिँ हामीलाई कम्पनीको प्रमुखले चाहिँ जानकारी दिनुभएको छ। यो जुन आयोजना सञ्चालन गरिरहनु भएको छ उहाँले चाहिँ हामीलाई बताउनु भएको छ दर्शकबिन। अहिलेको यो समग्र अवस्था चाहिँ यही नै हो। मैले यहाँ यति मात्रै बताउन चाहेँ यहाँहरूलाई। यो जुन टियुको चाहिँ ताजा अपडेट डेली बेसिसमा चाहिँ मैले अपडेट गराइरहेको हुनाले गर्दाखेरि आज पनि म यहाँ आएर यहाँहरूलाई चाहिँ अपडेट गराइरहेको छु। यो तरिकाले यहाँ काम गरिरहेको छ दर्शकबिन, काम चलिरहेको छ, काम तीव्र रूपमा काम चलिरहेको छ। तर वर्षाको कारणले गर्दाखेरि काममा ढिलासुस्ती त पक्कै पनि हुने देखिन्छ र यो एक महिनाको बिचमा यो जुन असार मसान्तभित्रमा काम सकिनलाई चाहिँ निकै कठिन छ दर्शकबिन यहाँ, किनकि काम रेगुलर रूपमा काम गर्न पाइएको छैन। कुनै टाइम काम गरिएको छ भने पानी पर्दा फेरि रोक्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ तोकेको समयमा काम सम्पन्न हुनेमा अझै पनि हामी ढुक्क हुने अवस्था चाहिँ छैन। तर कम्पनीका सञ्चालक हाम्रो भरत गिरी सरले चाहिँ भन्नुभएको छ 10 दिनभित्र भिआइपी प्याराफिटमा चाहिँ चेयर जडान सम्पन्न गरिसकिनेछ भने जुन यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ त्यहाँ चाहिँ 15 दिनभित्र चेयरहरू चाहिँ सब कम्प्लिट रूपमा चाहिँ भरिसक्ने राखिसक्ने भन्ने जानकारी दिनुभएको छ। फिनिसिङको काम मात्र बाँकी राख्ने भन्ने कुरा गर्नुभएको छ र यो जुन फ्रेम बनाउने काम पनि भइसकेको छ, भइरहेको छ यो चेयर राख्नको लागि। र रेलिङका काम जुन बिचमा राख्ने रेलिङ, तल र माथि राख्ने रेलिङ, दायाँ बायाँ राख्ने रेलिङको काम पनि भइरहेको छ, चलिरहेको छ दर्शक पनि। यहाँ मैले यहाँलाई त्यो बारेमा चाहिँ हिजोको भिडियोमा जानकारी गराएको थिएँ र आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। यहाँले भिडियो कहाँबाट कुन तरिकाले हेरिरहनु भएको छ त्यो जानकारी मलाई कमेन्ट बक्समा दिनुहोला र यहाँको काम कुन रूपमा चलिरहेको छ, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हाम्रो क्रिकेटले जुन फड्को मारेको छ त्यो अनुसारको चाहिँ रङ्गशाला यहाँ बन्न लागेको छ। यो बनिसकेपछि हामीले हाम्रै देशमा खेलाइने गेमहरू अरू देशमा गएर खेल्न पर्ने अवस्था रहँदैन, बाहिरी देशहरूलाई पनि हाम्रै देशमा ल्याएर खेलाउन सकिनेछ, त्यो अवस्था रहनेछ यो सम्पन्न भइसकेपछि। र हामी यही भिडियो मार्फत भन्न चाहन्छौँ कि यो टियु क्रिकेट ग्राउन्ड मात्र होइन, नेपाल अधिराज्यभर पाँच सातवटा क्रिकेट ग्राउन्ड चाहिँ यही तरिकाको चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो बनाइयो भनेदेखि बल्ल हामीले चाहिँ क्रिकेटमा मारेको फड्कोलाई चाहिँ अझ अर्को स्तरमा चाहिँ लिएर जान सक्छौँ भन्न चाहन्छु दर्शकबिन। र मैले आजको लागि यो भिडियो यहीँ अन्त गर्न चाहेँ। मैले यहाँहरूलाई भिआइपी प्याराफिटको ढलानको काम पनि देखाएँ, यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको क्षेत्रको काम पनि देखाएँ। यो तरिकाले काम अघि बढिरहेको छ। यहाँले भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला, सुझाव र सल्लाह दिन नभुल्नुहोला। हामीलाई प्रोत्साहन मिल्छ यहाँहरूको सुझाव र सल्लाहले। र सबैभन्दा ठुलो कुरा, डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि हामी यो च्यानलमा यही क्रिकेट सम्बन्धी चाहिँ विविध जानकारीहरू यहाँलाई लिएर आइरहनेछौँ भन्दै म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु दर्शक पनि। यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद।